सारगर्भित शुभकामना मन्तव्य राखिदिनको लागि तमु पेलु संघ चितवन जिल्लाका अध्यक्ष तथा तमु टु ग्याब्रेङ युल नेपालका महासचिव आदरणीय दाजु जगत बहादुर टु तमुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक जगत टु ग्याब्रे तमुज्यूलाई। आज यस तमु पेलु संघ जिल्ला कार्य समिति नवलपरासीले हाम्रो प्रभात शाखाबाट पाल्नुभएका अतिथिज्यूहरू र केन्द्रीय समितिबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू, जुनको यो अवलोकन भ्रमण कार्यक्रमका सभापति महोदय र प्रमुख अतिथिज्यू र विभिन्न देश विदेशबाट पाल्नुभएका अध्यक्षज्यू लगायत प्रतिनिधि मित्रहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका यस नवलपरासी जिल्लाका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म चितवन जिल्लाका तमु पेलु संघ चितवन जिल्लाका अध्यक्षको तर्फबाट, सम्पूर्ण चितवन जिल्लाका पेलुवादीको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। यसर्थ हामी आज यस गरिमामय क्षणमा तमु पेलु संघले यो मुलुकमा मात्र नभइकन देश विदेशमा हाम्रो संस्कार संस्कृतिलाई बचाउनको लागि हामी नेपालमा रहेका तमुहरूलाई हाम्रो पुर्खाले कमाइराखेका संस्कार संस्कृतिलाई बचाउनुपर्छ भनेर देश विदेशमा परिवारलाई अर्थात् आफ्नो जीविकोपार्जनको लागि यो मुलुक छोडेर जानुभएका हाम्रा अत्यन्तै सङ्घर्षशील दाजुभाइहरूले हामीलाई यो देशमा रैथाने भएर बसेका तपाईँ हामीलाई घचघच्याउने यहाँ आइपुगेको छ। तैपनि हामीले, मलाई चिन्तन छ, भोलि चितवनमा आउँदै हुनुहुन्छ, कति मान्छे जम्मा हुन्छ होला भनेर यसरी घर घर गएर हामीले गर्नु परेछ। तर पनि हामीलाई के चिन्तन छ भने विदेशबाट एउटा अभियान लिएर 1 गतेबाट 15 गतेसम्मको अभियान लिएर तपाईँ हामी नेपालमा संस्कार संस्कृति जोगाउनको लागि, तपाईँ हामीलाई सुतिरहेको अवस्थामा बिउजानको लागि आफ्नो त्यो जागिरको क्रमलाई एउटा छुट्टीको समय मिलाएर आउनुभएको छ। यही सन्दर्भमा हामी पनि यसरी नै यहाँ जागरुक भएर जुन यो भन्ने गरिन्छ परम्परावादी सोच, अर्थात् तमु पेलु संघ फेरि फर्किएर परम्परावादीतिर गयो भन्ने गरिन्छ। तर यथार्थमा यो राष्ट्रमा तमुहरूको संस्कार संस्कृतिले तमुहरूलाई प्रत्येक जात जातिभित्र चिनाउने एउटा पहिचानको आधार बोकेको छ। ती वेदशास्त्र संस्कार संस्कृतिलाई अब पनि यो 21औँ शताब्दीमा धर्मनिरपेक्षताको यो राष्ट्रको संविधानमा लेखिसकेको अवस्थामा पनि तपाईँ हामी यद्यपि बिउजिएनौँ भने फेरि पनि हामी 100 वर्षसम्म यो राष्ट्रमा आदिवासी जनजातिको नाउँमा दास भएर अधिकारबाट वञ्चित भएर बस्नुपर्ने हुन्छ। यस कारणको लागि पनि अब तपाईँ हामी सबै जागौँ। देश विदेशमा रहेका सम्पूर्ण तमुहरूलाई उहाँहरूले हामीलाई जगाउने होइन, तपाईँ हामी जागौँ र अब हिजोको पुर्खाहरूले कमाइराखेको संस्कार संस्कृतिलाई, वेद शास्त्रलाई उजाइ हामी जोगाएर राखौँ। र म चितवनमा भोलि मेरो कार्यक्रम रहँदा रहँदै तापनि प्रथमतः हाम्रो विदेशबाट पाल्नुभएको पाहुना हामी अन्तर्जिल्ला क्षेत्रीय मूल समिति अर्थात् चारवटा जिल्ला नवलपरासी, रूपन्देही, चितवन र मकवानपुर सहितका जिल्लाहरूले यो तराई बेल्टमा यो संस्कार, संस्कृति, वेदशास्त्रलाई अत्यन्तै भन्ने खालको व्यक्तित्वहरूलाई, तमुहरूलाई झकझक्याउनको लागि र दोबारा फेरि यो लिगमा ल्याउने, हाम्रो पहिचान कहाँ छ त भनेर खोज्ने वातावरण सिर्जना गर्नको लागि एउटा अन्तर्जिल्ला, चारवटा जिल्लाको एउटा समिति गठन गरेका थियौँ। त्यो समितिले संयुक्त दाउन्नेमा जुन निर्माण अवस्थामा अर्थात् एउटा स्वयम्भू निर्माणको लागि जग्गा ओगटेर राखेको ठाउँमा तराई बेल्टमा एउटा विभिन्न प्रकारको धार्मिक स्थलमा पर्यटकीय भ्यूले हामीले पनि त्यहाँ स्वयम्भू बनाउनुपर्छ भन्ने सबैको भावनालाई कदर गरेर हाम्रो पाहुनाहरूलाई यहाँ पनि यस्तो छ है भनेर अवलोकन गराउनुपर्छ भन्ने उद्देश्यको साथ हामी यहाँ उपस्थित भएका थियौँ। यिनै चिजहरू यो छोटो समयमा नवलपरासी जिल्लाको कार्यक्रममा आयोजक कमिटीले मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम 1 गतेबाट 15 गतेसम्मको लागि केन्द्रीय समितिको आयोजनामा जुन प्रवासी साथीहरू समेत उपस्थित भएर कार्यक्रम तय गर्नुभएको छ, यो कार्यक्रमको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। तमु पेलु सङ्घ।
हाम्रो तमु पेलु सङ्घ जिल्ला, चितवन जिल्लाका।
विदेश शाखाका पदाधिकारी र प्रतिनिधिको बृहत् अन्तर्क्रिया तथा अध्ययन भ्रमण कार्यक्रमका सभापति तमु पेलु सङ्घ नवलपरासीका अध्यक्ष श्री क्षेत्रबहादुर झाँक्री तमुज्यू, आजका प्रमुख अतिथि तमु पेलु सङ्घ केन्द्रीय अध्यक्ष कप्तान रूपबहादुर गर्ग तमुज्यू, विशेष अतिथिज्यू, हाम्रो खेकी गुरुज्यू, त्यसै गरी सबै इकाइका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस जिल्लाका कार्य समितिज्यूहरू, पदाधिकारीज्यूहरू लगायत सदस्यज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण तमु दाजुभाइ, दिदीबहिनी, मित्रजनहरूलाई म सुबेदार देवीबहादुर भोजु तमु, कोषाध्यक्ष तमु पेलु सङ्घ नवलपरासीको व्यक्तिगत र तमु पेलु सङ्घ नवलपरासीको तर्फबाट हार्दिक फ्याफुल्ला अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। खास भन्नुपर्ने मेरो त अगर केही ऊ थिएन, लेकिन अलिकता मेरो दुई चार गुनासो थियो र त्यो भन्नको लागि यहाँ उद्घोषक भाइलाई मैले अनुरोध गरेँ र थोडा सा यहाँ जिल्लाका गतिविधिबारे थोडा जानकारी गराइदिउँ केन्द्रलाई पनि र बाहिरबाट पाल्नुभएका हाम्रा पाहुनाहरूलाई थोडा जानकारी गराइदिउँ भनेर म आफ्नो टाइम लिएको मात्रै हो। मलाई धेरै उति भाषण गर्न आउँदैन, न म नेता हो। म यसमा नम्बर 1 पोइन्टमा के जान्छु भने मिति 2071 जेठ 10 गते धार्मिक तथा पर्यटन क्षेत्र दाउन्ने गुम्बामा सम्पन्न तमु पेलु सङ्घ जिल्ला कार्य समितिको छैटौँ अधिवेशनले तमु पेलु सङ्घ केन्द्रीय द्वितीय उपाध्यक्ष श्री क्षेत्रबहादुर झाँक्री तमुको अध्यक्षतामा 14 जनाको कार्य समिति निर्वाचन भई आएको म कोषाध्यक्षको पदमा निर्वाचन भएर 2071 साल जेठ 13 गते कार्य समितिको पहिलो बैठकमा आर्थिक कारबार सम्हाल्दा आर्थिकको हालत बहुतै नाजुक हालत पाएँ र आफ्नो कार्य आर्थिकको जिरो एकाउन्टमा सुरु गरे र जिल्लाको वैभव भएको तर बैठक हल नभएको अगर बैठक हल अति जरुरी भएको मलाई चाहिँ यहाँ महसुस भयो। अगर हाम्रो यहाँ बैठक हल हुन्थ्यो भने हामी अर्काको गुम्बामा गएर किन जो हामीले यहाँ अधिवेशन गर्नु पर्थ्यो? यो मैले हाम्रो नवलपरासी जिल्लाको जो तमु जो बन्धुहरूलाई सोध्न चाहन्छु। र त्यसैले कार्य समितिको बैठकले के निर्णय गर्यो भने अब हामी होली खेलेर हर घर धुरीबाट 3-3 हजार रुपियाँ सङ्कलन गरेर यो बैठक हल जो निर्माण गर्नुपर्छ भनेर जो हामीले त्यतापट्टि जो लाग्यौँ र काम सुरु भयो। तर काम सुरु भयो, लेकिन बिचमा अधुरो रह्यो। अधुरो कसरी रह्यो? ढलाई भने ढलाई गर्ने, लेकिन ढलाई गर्ने हामीसँग पैसा भएन। फेरि जो अध्यक्षको मद्दतमा जो केन्द्रको अध्यक्षसँग हामीले यस्तो हाम्रो समस्या आयो भनेर उहाँहरूलाई जो रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गरेर उहाँले केन्द्र अध्यक्ष क्याप्टेन रूपबहादुर गौतमले हाम्रो जो रिक्वेस्ट सुनिदिनु भयो र तुरन्त हामीलाई जो 1 लाख रुपियाँ जो विनियोजन गरिदिनु भयो र हाम्रो ढलाई काम जो सम्पन्न भयो। ढलाई काम सम्पन्न भयो, आगेको काम अझै नै बाँकी छ। त्यो प्रत्यक्ष तपाईँहरूले देख्नुभएको छ। र दोस्रो नम्बरमा मिति 2071 साल कार्तिक 22 गते तमु पेलु सङ्घ केन्द्रीय लगायत चार जिल्ला खेगी भेलाले दाउन्नेमा धार्मिक तथा पर्यटन क्षेत्रमा केन्द्रीय क्षेत्रीय गोइबो निर्माण गर्ने निर्णय गरियो। नवलपरासीको जिम्मामा केन्द्र लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण तमु सङ्घ संस्थालाई सहयोग रसिद, पेड भोचर, प्राविधिक नक्सा पठाइसकेको जानकारी गराउन चाहन्छु। आजको मितिसम्म कहीँबाट पनि सहयोग प्राप्त भएको छैन। म आर्थिक कारोबारमा विश्वासिलो समितिको वातावरण भएन जस्तो मलाई लागेको छ। अगर हाम्रो तमुको चिनारी गोइबु बनाउने हो भने हामी तमु एक भएर विश्वास माहौल बनाएर लाग्नु पर्छ भन्ने मेरो धारणा हो। साथै गोइबु निर्माण संयोजक मलाई नै यो जिम्मा दिनुभएको छ र आर्थिकको सही लेखाजोखा र विश्वासको माहौल म ल्याउनेछु भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यसैले सबैसँग म तमुसँग के अनुरोध गर्न चाहन्छु भने, देश विदेशमा भएका तमुसँग के अनुरोध गर्न चाहन्छु भने, हाम्रो क्षेत्रीय गोइबुलाई जति सक्दो भए तपाईँहरूले सहयोगदान गर्नुहोला, तपाईँको जो उहाँ नाम हुनेछ भन्ने म अपिल गर्न चाहन्छु। यसको साथै तेस्रो नम्बरमा म फौजीको तर जो भाग भाइ गएँ, अन्यथा नमान्नु होला। तेस्रो नम्बरमा सबसे जो चुनौतीपूर्ण जो के छ, हामी पेलु सङ्घलाई जो तराई भेगमा धेरै चुनौतीहरू छ। चुनौती के छ? सबसे पहिले त नम्बर 1 मा प्रचार प्रसारमा धेरै कमी छ तराई भेगमा। जस्तो मेरै लगाउनुहोस्, म 65 सालमा पेन्सन आएको, मलाई जो 71 सालसम्म जो मलाई थाहा थिएन कि यहाँ पेलु सङ्घ पनि छ नवलपरासीमा भनेर। मेरो मित्र जो 3 वर्ष तमु हुनुहुन्छ, उहाँले बोलाएर ल्याउनु भयो अधिवेशनमा। मलाई थाहै थिएन पेलु सङ्घ के हुन्छ भनेर। ल नि। त्यहाँबाट मलाई सबै हिँड्दा हिँड्दा बुझ्दा बुझ्दा थाहा भयो पेलु सङ्घ यसमा के रहेछ भनेर। तर म खास म त हो पेलुवादी हो, बोनवादी हो, लेकिन पेलु सङ्घ के हो भन्ने कुरो मलाई थाहा थिएन। अधिवेशन गइयो, वहाँबाट चाहिँ मलाई जो कोषाध्यक्ष पदमा जो नियुक्त गर्नुभयो, अहिलेसम्म सम्हालिरहेको छु। त्यस कारणले यस्तै तमुहरू धेरै छन् यहाँ तराई भेगमा हजुर। म जस्तो भर्ती भएँ, छिटो पारेर भर्ती भएँ, उसले के धर्म हो? के धर्म हो? हेलो, हेलो, के धर्म हो? बुद्ध हजुर। के धर्म हो? गोर्खा हजुर। के धर्म हो? हिन्दू हजुर। त्यसरी जो लेखाएर जो 30-32 साल, 24 साल, 20 साल, 16 साल नोकरी गरेर आए, तराईमा जो सेटल भए, यहाँका जो अब खटाहरूले ओ तपाईँ त होइन, त्यो त अब बोन धर्म होइन, यो त अब हामी बुद्ध धर्म हो, बुद्धमा लाग्नुपर्छ। के बनाउनु पर्छ हजुर? ओ गुम्बा बनाउनुपर्छ, पैसा अलिकति पैसा सहयोग गर्नु पर्यो होइन, 40-50 हजार त्यसो भन्थ्यो। त्यो सिर्फ जसलाई थाहा छ त्यो मात्रै जान्न, जसलाई थाहा छैन भित्र त्यो सिधै जो गयो गुम्बातिर, उता जो के अरे गुम्बा बनायो, गुम्बामा पैसा दान गर्यो, उता जो बौद्धबाट भयो, बुद्ध भन्दै हिँड्यो, हामी त बुद्ध हो। लेकिन लगाउँदा के पछि घेब्री? म के भन्न चाहन्छु भने जसले जो पछि घेब्री लगायो त्यसले बुद्ध हुन पाउँदैन। त्यसले जो के गर्नु पर्यो, लगाएर रातो जामा लगाएर ल्याएर अब संस्कार गर्नु पर्यो। उनीहरूले के भन्छ, हत्या गर्न हुन्न। उनीहरूले सोध्नु थोक्याएको के हुन्छ त्यो पनि थाहा छैन। थोक्याएको त्यो छ भनेर त्यसलाई थाहै छैन थोक्याएको के हुन्छ। त्यो हाम्रो शास्त्रमा छ, कुन बेला चाहिने थोक्याएको भनेपछिलाई कहाँ पुग्यो। त्यस कारणले धेरै नै चाहिँ अनौल छ अब हाम्रो यो तराई भेगमा। यो चिज हो टाइम टु टाइम जस्तै यस्तो जो अन्तर्क्रिया, भ्रमण, सेमिनारहरू हुनुपर्छ। जस्तै अस्ति जो केन्द्रले जो हाम्रो 3 दिने जो तालिम जो प्रोग्राम राख्नु भएको थियो, त्यसमा म पनि गएको थिएँ। त्यसमा सर्टिफिकेट दिनुभएको थियो केन्द्रले। त्यो आफ्नो चिनारी हुन्छ, सबै जानुपर्छ, लाग्नुपर्छ भन्ने म सबै जो तराई भेगका तमुहरूलाई म आग्रह गर्न चाहन्छु कि यसमा हिँड्नुहोस्, तपाईँहरू जानुहोस्, बुझ्नुहोस्। मैले भने मलाई खुद थाहा थिएन, म हिँडेर थाहा भएन मलाई। सबै दिदीबहिनी, आमाहरू, दाजुभाइ, दिदीबहिनी सबै हिँड्नुहोस् तपाईँहरू। अगर तमुको लागि हो भने ल तपाईँहरू जानुहोस्, बुद्ध भन्नुहोस्, उता क्रिस्चियन भन्नुहोस्, उता मुस्लिम भन्नुहोस्, वा जे माने नि भयो। लेकिन एक कुरा सुन्नुहोस्, जो मान्छेले आफ्नो कुल धर्म छोड्छ त्यसलाई जो क्लेले छोड्छ त्यो चाहिँ ख्याल गर्नु होला। के भनेको त्यो पनि थाहा छैन होला, आफ्नो कुलले छोड्छ, कुलले बासै छोड्छ घरबाट। त्यो मैले तपाईँलाई भन्न चाहन्छु। पत्ता छैन भने सोध्नु होला, हाम्रो घेप्रे गुरुहरू हुनुहुन्छ यहाँ, पञ्च गुरुहरू। र यसको उसो यो त रह्यो हाम्रो धलमको बारे। अर्को के छ चुनौती, तमु युला छोगी, तमु युला छोगीले जो हामी पेलुसँग यस्तो एलर्जी भएको छ, हामीले देख्यो नि त। कहीँ जो उसमा जो यो अधिवेशनमा उसमा त हाम्रो नामै लिन्न, अध्यक्ष जानुहुन्छ, उसलाई आसन ग्रहण गर्नुहुन्न। ल यति विडम्बना भएको त्यस्तो किन? किन हामी तमु होइन? होइन भने उसले भन्नु पर्यो तमु होइन, त छेत्री हो, त बाहुन भन्नु पर्यो। त्यहाँबाट मैले के भन्छु भने ठिक छ, तपाईँहरू तमुले छोग्यो सामाजिक संस्थामा हो, हामी धार्मिक संस्थामा हो, हो त तमु भने तमु एकता भएर हिँड्नु पर्यो नि। लेकिन हामी गर्ने उनीहरूलाई यति एलर्जी हुन्छ, देख्ने हुन्छ। अरू स्तर कहाँमा राख्छ हाम्रो सबसे तल स्तर, उसमा स्तरमा, जो कि हामी माथि हुनुपर्ने धार्मिक संस्था। ल हेर्नुहोस्, त्यति विडम्बना छ। अब उसको बाद लास्टमा के छ हजुर, यसमा यस्तो नलिनु होला, यो हाम्रो जो पछि घेप्रे गुरुजीहरू हुनुहुन्छ, सबसे ठुलो विडम्बना यहाँ जो तराई भेगमा मैले आफ्नो आँखाले प्रत्यक्ष देखेको। त्यसमा के छ, यहाँको जो कोही यस्तो पच्चु घेप्रेहरू हुनुहुन्छ, बेगर गुरु थामे, बेगर वेद गएको अरू गर्दै हिँड्नु भएको छ, ल अरू गर्दै हिँड्नु भएको छ उहाँहरू। यस्तो विडम्बना, यो त्यस्तो अरू गर्ने कस्तो गुरु होला? तपाईँलाई सबैले फेसबुक चलाउनुहुन्छ, फेसबुकमा आएको त्यो सबै हेर्नु होला तपाईँले। अब कहाँसम्म पुग्यो हाम्रो वेद, कहाँसम्म पुग्ने, कहाँसम्म ल्याएर त्यो फ्याँक्ने त्यो वेदलाई ल्याउनु अब। यस्तो किन? ल, म सोध्न चाहन्छु, यस्तो किन? हामीले भन्छौँ, ल, आफ्नो आफ्नो वेदलाई बचाउनुपर्छ, आफ्नो आफ्नो केटा धुला हुलुतालाई बचाउनुपर्छ भन्छन्। लेकिन त्यस्तो विडम्बना छ यहाँ, त्यस्तो विडम्बना छ। अर्कोमा के गर्छ, के अरे, थुक्यु गर्छ, लेकिन कोक्यु गर्छ गर्दैन, घर गएर कोक्यु गर्छ, गाडीमा आएर ल्याएर घर गएर कोक्यु गर्छ, आफ्नो आफ्नो घरमा। त्यो कोही त्यो अर्को सफल भयो? त्यस्तो हुँदैन। त्यो चिज हो, म आज भनिरहेको मतलब के हो भने यस्तो विडम्बना छ हजुर।
यसमा जो तपाईँले ख्याल गरिदिनु पर्यो, यसलाई जो एकदम जो सही जो तपाईँले निर्णय लिएर यसको जो निचोड निर्णय लिएर यसको हामीलाई जो यसको जो निचोड जो ऊ दिन पर्यो, के अरे अर्थ दिन पर्यो हामीलाई। यस्तो यस्तो विडम्बना छ। यसले मलाई यो छोटो दुईटा जो शब्द राख्न चाहेर मैले जो तपाईँले जो यहाँ सञ्चालन टाइम आएको हो। यसको साथै म जो अब आज जो यो कार्यक्रममा बोल्ने मौका दिनुभयो, धन्यवाद। र जो हाम्रो खास गरेर अब विदेशबाट आउनुभएका हाम्रो खास दाजुभाइहरू आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आइन्दा पनि फेरि यसै गरी, आइन्दा पनि यसै गरी फेरि उहाँहरू आउनु होला भन्ने म आशा राख्दछु। भन्दै मेरो दुई शब्द हो, दुई शब्द त सो भयो होला, दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय पेलु सङ्घ।
म का अध्यक्ष महोदय र यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र तमु पेलु सङ्घ केन्द्रीय कार्य समितिबाट पाल्नुभएका अग्रजहरू, बुद्धिजीवीहरू र विभिन्न देश विदेशबाट आआफ्नो संस्थाको तर्फबाट एउटा अग्रजको रूपमा यहाँ पाल्नुभएका अतिथिज्यूहरू र माझमा विराजमान रहनुहुने सम्पूर्ण अतिथिगण र यसै कार्यक्रममा यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, म यो एउटा अघि नै भनिहालेँ, उद्घोषकले अन्तर्जिल्ला क्षेत्रीय पेलु सङ्घको तर्फबाट भनिसकेको नाताले म यही अन्तर्जिल्ला क्षेत्रीय पेलु सङ्घका उपाध्यक्षको नाताले सानो छोटकरीमा मैले केही कुराहरू भन्नै पर्ने हुन्छ। त सबभन्दा पहिला म यही अन्तर्जिल्ला पेलु सङ्घ किन खडा भयो, कसरी चाहिँ सङ्गठित भयो भन्ने कुरामा आजभन्दा 8-10 वर्ष अगाडि 2074 सालतिर हामीहरू यस्तै चितवन जिल्ला, नवलपरासी जिल्ला, रूपन्देही जिल्ला र मकवानपुर जिल्ला, हामी चार जिल्लाको पेलुवादीहरू, पेलुको चिन्तन मन बोकेर हिँड्ने साथीहरूको एउटा जमघट भएको थिए। र यसरी चाहिँ हामीले एउटा हाम्रो आफ्नो जन्मथलोलाई छोडेर मधेसमा आएर बसोबास गरिसकेको बादमा हामीले यो आफ्नो कर्मकाण्ड, धर्म संस्कार, संस्कृति, यो परम्पराहरूलाई जगेर्ना गर्नैपर्छ, यसलाई चाहिँ हराउनु हुँदैन भन्ने एउटा चाहिँ चिन्तन मननको सङ्घमा हामी सल्लाह गरेर यो चारवटा जिल्ला मिलेर एउटा अन्तर्जिल्ला क्षेत्रीय पेलु सङ्घ गठन भएको थियो। र गर्दै गर्दै हामीले यो
त्यो चाहिँ उहाँले दिनुभएको मायाको चिन्ह सम्मान स्वरूप।
हेलो। आज तमु पेलु सङ्घ, हेलो, हेलो, तमु पेलु सङ्घ जिल्ला कार्य समिति बर्दघाट नगरपालिका 5 बाढीपीडित क्षेत्र बृहत् अन्तर तथा आध्यान भ्रमण कार्यक्रम समारोहका सभापति महोदयज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय कार्यालयका अध्यक्ष क्याप्टेन त्रिबहादुर गर्बुजा तमुज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथिज्यूहरू र यस विशेष अतिथिज्यूहरू, यसै गरी विभिन्न देशबाट पाल्नुभएका शाखाका प्रमुखज्यूहरू, यसै गरी यस कार्यक्रमलाई स्वीकार गरी आउनुभएका विभिन्न जिल्लाका अन्य संस्थाका संस्थाज्यूहरू, संस्थापकज्यूहरू र प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू, यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति हेलो, यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा तमु आमा, बाबा, दिदी, बहिनी, दाजुभाइहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र तमु पेलु सङ्घ कतारको तर्फबाट हार्दिक हार्दिक छ्याजालो नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु। र जुन यो जिल्ला भ्रमण कार्यक्रम हामी, म लगायत जुन हाम्रो विभिन्न विदेशी शाखा र केन्द्रको मातहतमा हाम्रो तमु जातीयको संस्कार, संस्कृति, भाषा, वेशभूषा लगायत संरक्षण र प्रावधान, उत्थान र जगेर्नाको निम्ति हामी आज तपाईँहरूमाझ आइपुगेका छौँ। र हामी के भन्न चाहन्छौँ भने हाम्रो तमु जातीयको आफ्नो छुट्टै एउटा पहिचान छ। त्यस पहिचानलाई धेरैजसो तमुहरूले बुझिरहेको अवस्था छैन। यो भनेको हाम्रो प्रचार प्रसार पनि नहुनुको मुख्य कारण हो। तर हिजो जुन हाम्रो पुर्खाहरूले दिएको बाटो अहिले हामीले हस्तान्तरण जुन बचाइराखेको छ, यसलाई हामीले कुन किसिममा आफ्नो आउने भावी सन्तानहरूलाई हस्तान्तरण गर्न सकिन्छ, त्यसैको लागि पनि हामी यसरी लागेर सम्पूर्ण बुद्धिजीवीज्यूहरूलाई साथमा लिएर विभिन्न जिल्ला हुँदै हामीले अस्ति 1 गतेबाट सुरु गरेर आज तेस्रो दिन हामी यहाँ तपाईँहरूको माझमा छौँ। र हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले आफ्नो घरैबाट आफ्नो बच्चाहरूलाई आफ्नो भाषा र संस्कारको विषयमा घरबाट आमा बाबुले दिँदा अझै राम्रो हुन्थ्यो। किन भन्दाखेरि हाम्रो आफ्नो मदर टङ भनेको नै हाम्रो तमु भाषा हो। र यसैको सिलसिलामा हामी विदेशमा रहेर पनि आफ्नो जातीय संस्कारको लागि हामीले पनि एउटा संस्था खडा गरेको छ। प्रत्येक देशमा तमु समाज र अन्य समाजहरू हुँदाहुँदै पनि हामीलाई तमु पेलु सङ्घको आवश्यकता किन पर्यो र किन चाहियो भन्ने धेरै साथीहरूको जिज्ञासा छ। र तमुहरूको जति पनि सङ्घ संस्था छ, त्यसमध्येमा एउटा जातीय पहिचान र मौलिक संस्कार संस्कृति तमुको बोकेको संस्था र पवित्र संस्था तमु पेलु सङ्घलाई मानिन्छ, जसमा यसमा आफ्नो तमु जातीयको पहिचान, संस्कार, जन्मदेखि मृत्युसम्मको संस्कार आफ्नो तमु संस्कार अनुसार गरिन्छ। त्यस कारणले हजुरहरूले सबैले आफ्नो पहिचान बुझ्नुपर्ने जरुरी छ। त्यसको लागि हामी त खाडी राष्ट्रमा छौँ, अर्काको देशमा, तैपनि हामीले आफ्नो भाषा, संस्कार, संस्कृति जोगाउनको लागि हामी लागि परेका छौँ। त्यो देशमा कुनै पनि धर्म र कुनै पनि जातिको हामीले कुरा गर्न पाउँदैन, किनभने त्यो एउटा खाँटी कट्टर मुस्लिम राष्ट्र हो। तैपनि हामीले आफ्नो भाषा वेशभूषालाई जगेर्ना गर्नुपर्छ। र हामी अहिले भनौँ, अब हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने नाराको साथ हामी लागि परेको छ। र यसै क्रममा यो एउटा ठुलो मौका जुराइदिनु भयो केन्द्रले, जो कि अहिले हामी प्रत्येक जिल्लाहरूमा भ्रमण गर्न पाइरहेका छौँ। र म धेरै टाइम वेस्ट नगरिकन यो भन्न चाहन्छु कि तपाईँहरू पहिलो प्राथमिकता पाठशाला भनेकै तमुहरूको आफ्नो घर हुन्छ। घरबाट आमा बाबुले आफ्नो सन्तानहरूलाई आफ्नो संस्कार सिकाउनुपर्छ, किनभने मेन कुरा हाम्रो पहिचान भनेको भाषा, त्यसपछि संस्कार। र भाषा नै जानेन भने हामीले आफ्नो संस्कारको कुनै औचित्य बुझ्दैन। संस्कार किन गर्दछ, कसरी गर्दछ भन्ने कुरा, किन गर्दछ, कसरी गर्दछ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन। त्यस कारणले तपाईँहरूले भाषालाई एकदमै जोरदार रूपमा चाहिँ लैजानुपर्छ भन्ने मेरो मानसाइ हो।
र हाम्रो यति भन्दै धेरै टाइम नलिकन, यहाँ धेरै बुद्धिजीवीहरू छ। म त एउटा विदेशी शाखाको चाहिँ एउटा अध्यक्षको रूपमा काम गर्दैछु, तैपनि यहाँ हाम्रो धेरै बुद्धिजीवीहरू छ, उहाँहरूले तपाईँहरूलाई प्रश्न पार्नेछ तमु जातिको विषयमा। त्यस कारणले गर्दाखेरि अझ मेरो दुई शब्द यहीँ राख्दै मेरो दुई शब्द यहाँ। धन्यवाद। जय तमु।
गर्न चाहन्छु। यो केन्द्रीय कार्य समितिबाट बर्जगेमा सिफारिस भए
रकम प्रदान गरिदिनुको लागि म युकेका अध्यक्ष श्री सोम दोर्जे तमुङज्यूलाई हार्दिक अनुरोध गर्छु।